पुगिसक्यो। घरमा मैले साँचो लागि लाएन, बिर्सेँ, लौ अब स्वरले खतम पार्ने हो। अब अघि आउँदाखेरि मैले घरमा श्रीमानलाई पनि केही पनि भनेन, लौ अब श्रीमानले बेलुका मलाई के भन्ने हो, त्यता मन डुलाउँदै नडुलाउनुहोस् कति पनि कसैले। हामी हरेक आफ्नो आफ्नो समस्या छ, आफ्नो आफ्नो पीडा छ, हरेकले परमेश्वरमा एकदमै आफ्नो मन लीन गराउनुहोस् 3 घन्टाको समयमा। र परमपितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूद्वारा। र क्रम जारी नै छ, झुम्मु नपर्नु होला, सबैजनाले एकदमै चनाखो भएर सुन्नुहोला। यही वचन नै, यही गवाई नै औषधि हो। यहाँ सर म्यामहरूले, हाम्रो अगुवा सर म्यामहरूले औषधि त बाँड्नु हुँदैन, मन्त्र पनि दिनु हुँदैन, यही नै हो मन्त्र, औषधि, ट्याब्लेट जे जे भने पनि यही हामी सबैजनाले गवाई सुन्ने हो। यही गवाईबाट हामीले परमेश्वरले उद्धार गर्नुहुन्छ र यही सर म्यामजीहरूको शिक्षा वचनहरू सुन्ने हो, यसैबाट हाम्रो उद्धार हुन्छ। हस्त पिता परमेश्वरले फेरि करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूद्वारा।
सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। हारेको जीवनलाई सहायता गर्नुभयो, हारेको जीवनलाई सहायता गर्नुभयो, अन्धकारमा थियो है ज्योतिमा ल्याउनुभयो, अन्धकारमा थियो है ज्योतिमा ल्याउनुभयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा हाम्रो जीवन एकदम अन्धकारमा थियो, आज परमेश्वर पिताले एकदम ज्योतिमा ल्याउनु भएको छ। ईश्वर पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा 54 राष्ट्रमा परमेश्वरको सच्चाइ चलाउनु हुने हाम्रा सर म्यामहरूलाई पनि अन्तरात्मादेखि नै धन्यवाद र परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरी पोखरामा सच्चाइ चलाउनु हुने हाम्रो प्रकाश सर र सुशीला म्यामको परिवारलाई पनि एकदमै नम्र नमस्कार भन्न चाहन्छु। र त्यसै गरी कपन हाइटमा पनि परमेश्वरको महिमा सबैजनालाई देखाउनु हुने, सत्य बाटो देखाउनु हुने हाम्रो सन्तोषी म्याम र रविन्द्र सरको परिवारलाई पनि एकदमै अन्तरात्मादेखि नै धन्यवाद र परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरी यस ठाउँमा पनि हामीलाई सबैजनालाई सजिलो र एकदम सत्यको बाटो देखाउनु हुने र एकदमै सबैजनालाई यो राम्रो हो भनेर एकदम राम्रो देखाउनु हुने हाम्रो चारैजना अगुवा सरहरू Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am र कल्पना म्यामलाई पनि एकदम शिर नुहाई नमस्कार र परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरी लिडर सर म्यामजीहरूलाई पनि एकदमै शिर नुहाई नमस्कार भन्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। वाद्यवादनमा रहनुहुने सरजीहरूलाई पनि एकदमै शिर नुहाई नमस्कार भन्न चाहन्छु। परमेश्वरको आत्मिक जनहरूलाई पनि एकदमै दुःख पीडा यहाँ सच्चाइ आएपछि परमेश्वरको महिमामा आएपछि मलाई एकदम राम्रो हुन्छ, एकदम ठिक हुन्छ भनेर एकदम उत्साहित आफ्नो घरको कामलाई पनि बिर्सेर यस ठाउँमा आउनुहुने परमेश्वरका आत्मिक जनलाई पनि म कमलाको श्रेष्ठ तर्फबाट एकदमै शिर झुवाई नमस्कार र परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु भयो लक्ष्मी भाउजूले, उहाँलाई पनि भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। मलाई गरम चङ्गाइ गरिदिनु भयो कोठाटारको सरजी म्यामजीले, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण सदा सदाबादा बर्सिरहोस् भन्न चाहन्छु। र म परमेश्वरको महिमामा जुटेको मेरो आफ्नै लागि हो, परमेश्वर चिनेको मैले आफ्नै लागि हो। हिजो एकजनाको अगाडि मैले बोल्न शिर ठाडो पारेर बोल्न सक्ने थिइनँ, आज परमेश्वरको यतिको जनहरूको अगाडि माइक समातेर बोल्नु नै सबैभन्दा ठुलो ईश्वर चिन्नु हो। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। हिजोको दिनमा म एकदमै दुष्ट शैतानले मलाई संसारिकमा हुँदा एकदमै दुःख दलदलमा फसाएको थियो। नाउँ एउटा टन्सिलको ल्याएर मलाई एकदम गाह्रो बनाएको थियो। हस्पिटलमा गएर भर्ना भएर बसी वीर हस्पिटलले मलाई चार चारचोटिसम्म अपरेसनको डेट लिन आउनु भनेर भन्नुभएको थियो। त्यसै गरी टिचिङ हस्पिटलमा पनि मलाई अपरेसनै गर्नुपर्छ भन्नुभएको थियो। त्यहाँ मात्रै होइन, मैले एकदमै परमेश्वरको नाउँ त्यतिखेर हामीलाई केही पनि आउँदैन थियो, हे भगवान् हे भगवान् मात्रै भनेर हिँड्थ्यौँ। तर परमेश्वर साथमा परमेश्वर हुनुहुँदो रहेछ। परमेश्वरले एकदमै सुन्नु भएको रहेछ। बिस्तारै गर्दै जाँदा म धुलीखेलको हस्पिटलमा गएको थिएँ। धुलीखेलको हस्पिटलमा पनि तपाईँलाई त सबैभन्दा पहिला अपरेसन गर्नुपर्छ, अपरेसन गऱ्यो भने मात्रै तपाईँको आज भोलिमा तपाईँको अपरेसन गर्नु, नत्र भने तपाईँको घाँटीमा क्यान्सर देखा पर्न लागिसकेको छ, नत्र तपाईँलाई ठिक हुने छैन। आज भोलि तपाईँको यो घाँटीको अपरेसन गर्नुभयो भने पर्सिदेखि तपाईँको अरू शरीरको रोग हेर्नुपर्छ भनेर दुष्ट शैतान सरजी डक्टरको आत्मा भएर बोल्नु भएको थियो। आज परमेश्वर पिताले त्यो अपरेसन होइन, मेरो महिमा गरेर हिँड मेरो सन्तान, तिमीहरूलाई एकदम आनन्द हुन्छ, तिम्रो दुःख पीर चिन्ता हरेक मलाई देऊ, तिमी आनन्द मन गरेर हिँड, मेरो महिमा ठाउँ ठाउँै मेरो महिमा गरेर हिँड भन्नुहुने शक्ति भनेर बस्न सक्ने शक्ति सामर्थ्य दिनुभयो। यसमा ईश्वर पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा परमेश्वर पिताले त्यो अपरेसन गर्नुपर्ने घाँटीलाई आज परमेश्वरको सन्तान भएको 3.5 वर्षको सन्तान भएँ। अब यो 2.5 वर्षको यो वैशाखमा म 3 वर्ष हुन्छु। 2.5 वर्षसम्म परमेश्वर पिताले आजसम्म औषधि होइन चिराफारा गरेर बस्न पर्दैन मेरो सन्तान, तिमी आनन्द मन लिएर बस, मेरो महिमा गर, मेरो प्रशंसा गर, मेरो जय जयकार गरेर बस, तिम्रो रोग व्यथा हरेक मलाई देऊ भनेर भन्नुभयो। त्यसै गरेर बस्दाखेरि आज मैले 2.5 वर्षसम्म एउटा चक्की औषधि खान नपर्ने परमेश्वर पिताले बनाउनु भएको छ। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। हिजो घर परिवारबाट पनि छुटेर एक्लो भान्सा खाएर बस्थेँ म। कुनै पनि माछा मासु दही दुध घिउ मुही चिल्लो पिरो यस्तो केही पनि नखाएर एक्लो भान्सा खाएर बस्नु परेको थियो। दुष्ट शैतानले त्यो एक्लो अवस्थामा पुर्याएको थियो। आज परमेश्वरको सन्तान भएको 1-1.5 महिना नपुग्दै मैले हरेकजनासँगै सबैजनासँग बसेर खान सक्ने, एउटै भान्सा खान सक्ने शक्ति परमेश्वरले दिनुभयो। माछा मासु दही दुध जुन दिन मैले परमेश्वरको रोमी 10:9 अङ्गीकार गरेर बुझेँ त्यो दिनदेखि नै मैले हरेक कुरा खान्छु। कसैको जुठो चोखो खाने थिइनँ, अहिले म सबैको जुठो चोखो एकदम आनन्दले खाएर सबै ठाउँ ठाउँमा हिँड्न सक्ने शक्ति परमेश्वरले दिनुभएको छ। यसमा पनि ईश्वर पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरुमसीह येशूको नाममा। त्यसै गरेर मेरो जेठी जेठानीले पनि उदयपुरमा गाईघाट उदयपुरमा महिमा खोलेर बस्नु भएको छ। उहाँलाई पनि एकदमै किडनीको समस्या थियो, औषधि एकदम धेरै धेरै खान पर्थ्यो। उहाँले औषधि त डाक्टर भाटामा किन्नु जाँदाखेरि तपाईँको घरमा औषधि पसल छ र भन्नुहुन्थ्यो अरे, डाक्टर पनि अचम्म मान्नुहुन्थ्यो अरे त्यत्रो औषधि ल्याएर खाँदाखेरि। आज उहाँले पनि परमेश्वरको यसै गरेर परमेश्वरको महिमा गरेर बस्न सक्ने शक्ति परमेश्वरले दिनुभएको छ। त्यो औषधि खाएर होइन, एकदम उत्साहित भएर बस्न सक्ने शक्ति परमेश्वरले दिनुभएको छ। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यहाँ पनि एकदमै ठुल्ठुलो गवाही दिनुभएको छ। 7 वर्षसम्म एउटा सर्जीको शरीरभरि घाउ आउँथ्यो अरे, विदेशमा हुँदादेखिको घाउ आउँथ्यो अरे, यहाँ आउँदा पनि कहिल्यै पनि विषय हुँदैन थियो अरे। उहाँले त त्यो सिरकको खोल बस त्यो शरीरमा बेरेर बस्न पर्थ्यो अरे, केही पनि लाउनु हुँदैन थियो अरे। जुन दिन परमेश्वरको मुख भएर दिदीले त्यहाँ गएर उहाँलाई गरन चङ्गाइ गरिदिनु भएछ, तपाईँ त अब महिमामा आउनुपर्छ, परमेश्वरको महिमा गर्नुपर्छ, तपाईँको यो सबै ठिक हुन्छ, तपाईँले विश्वास गर्नुपर्छ भनेर भन्नुभएको रहेछ। त्यही भएर उहाँ त सोमबार उहाँ त्यस्तो गएर भन्नुभयो अरे, बुधबार त उहाँ त सर्ट प्यान्ट लाएर महिमा गर्ने ठाउँमा पुग्नुभयो अरे। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एकजना दिदी उहाँ सुन्ता दिदी हुनुहुन्छ, उही बुधबार बुधबार जुट्नु हुँदो रहेछ
ईश्वर पितालाई समयको ख्याल गर्नुहोला म्याम हजुर।
महिमामा जुट्नु हुँदो रहेछ। उहाँ गए जुट्दाखेरि अनि उहाँले भन्नुभएको थियो अस्ति मलाई, मेरो पनि परमेश्वरको महिमामा आएपछि 45 वर्षसम्म हराएको जेठाजु 45 वर्षपछि अहिले जीवितै यो ठाउँमा आउनुभयो भनेर भनिदिनु है। यो गवाई सबैजनालाई सुनाइदिनुहोस्, यो गवाईले नै सबैजनालाई दबाई मिल्छ भन्नुभएको थियो। यो गवाई परमेश्वरले उहाँको घर परिवारलाई पनि 80-82 वर्षको बुढी आमा हुनुहुन्थ्यो अरे। त्यो बुढी आमाले मेरो छोरा जिउँदो भइदिएदेखि मैले एकचोटि मात्रै मुख हेर्न पाए पनि हुन्थ्यो भनेर रात दिन रुनुहुन्थ्यो अरे। परमेश्वरले उहाँलाई परमेश्वरको त्यो सुनाइ, परमेश्वरले त्यो सब कुरा बुझेर परमेश्वरले त्यो छोरालाई पनि जीवितै 45 वर्षसम्म हामी जन्मिनुभन्दा अगाडि नैदेखिको कुरा अहिले परमेश्वरले त्यसरी त्यो घरमा ल्याउनु भयो अरे। एकदम आनन्द बनाउनु भएको छ। अनि एकदम ठुलो ठुलो त्यो ठाउँमा पनि एकदमै ठुलो ठुलो गवाई दिनुभएको छ। मेरो जेठाजु पनि एकदमै मरेको लास जस्तो भएको थियो। परमेश्वरको योजनाद्वारा परमेश्वरको हात मुख भएर चङ्गाइ गरेपछि परमेश्वरको योजनाद्वारा जुन दिन मेरो छोरीको दिदीको छोरीको बिहे थियो, त्यो बिहेको दिन त्यो नानी त्यो दाइलाई पनि लास जस्तो बनाएको थियो दुष्ट शैतानले। अब यो मर्यो धाकी धामी कि एम्बुलेन्स खोज्नु भनेर गएको थियो, तर परमेश्वरको योजना उहाँलाई केही पनि भएको छैन। तपाईँहरू सबैजना हटिदिनुहोस्, यहाँ बसेर यहाँ नबसिदिनुहोस्, यो गर्मीले गर्छ भनेर मैले त्यस्तो भनी परमेश्वरको मुखद्वारा एकदमै मैले आत्मादेखि नै चङ्गाइदिएँ उहाँलाई। एकदमै उहाँ एकदम रक्सी खाने, धेरै रक्सी खाने हुनुहुन्थ्यो, एकदमै यता यता छादेर यो कत्लै कत्ला हुन्थ्यो। पानीले मैले त्यो सबै पोखालेर एकछिनपछि उहाँले यो ठिक नै हुँदैन, अब मरिसक्यो भनेर रुवाबासी चलेको सन्तानलाई पनि परमेश्वरले एकैछिनमा आधी घन्टा पनि नपुग्दै त्यो दाइलाई त्यो छोरी अन्माउनुभन्दा पहिल्यै त्यो छोरीको निधारमा टिका लगाएर एकदमै अगाडि त्यो बाउ छोरी आमा बेहुला बेहुलीसँगै टिका राखेर लगाएर फोटो खिचेर राख्न सक्ने परमेश्वरले त्यस्तो बनाउनु भयो।
हजुरको समय सकिसकेको छ।
यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। मेरो यो ठुलो गवाईले हजुरहरू सबैजनालाई दबाई मिलिसकेर हजुरहरूको गवाईले पनि मलाई दबाई मिलिसक्यो भन्दै ईश्वर पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। गवाई त कति हो कति होइन भनेर साध्य नै छैन, पाइले पछि गवाई नै गवाई दिनुभएको छ। अब कुनै पनि कुनै समयमा फेरि भनौँला, ईश्वर पिता परमेश्वरलाई मेरो यो गवाईले हजुरहरू सबैलाई दबाई होस् भन्दै ईश्वर पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्दै बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद म येशूको नाममा।
सर्वशक्तिमान तिनै लोकका सृष्टिकर्ता परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र त्यसै गरी पोखरामा रहनुहुने सुशीला म्याम प्रकाशमा पनि म हृदयदेखि नमन भन्न चाहन्छु। उहाँको घर परिवारमा नि परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परिरहेकोस् भन्न चाहन्छु। र त्यसै गरी यसै काठमाडौँमा कपानमा सत्यताको बिरुवा रोप्नुहुने सन्तोषी म्याम रविन्द्र शर्मा पनि म नमन भन्न चाहन्छु। उहाँको घर परिवारमा नि परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। र त्यसै गरी यसै मैपीमा पनि सत्यताको बिरुवा रोप्नुहुने Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana ma'am पनि म नमन भन्न चाहन्छु। उहाँको घर परिवारमा पनि परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। र परमेश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। त्यसै गरी तौने अष्टमा हुने सम्पूर्ण लिडरमा पनि म नमन भन्न चाहन्छु। उहाँको घर परिवारमा पनि परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परिरहेकोस् भन्न चाहन्छु। र मैले सुसमाचार पाएँ, मैले परमेश्वर चिने मेरो मम्मीद्वारा, यस उहाँलाई पनि नमन भन्न चाहन्छु। र परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा। र मेरो गवाई रहेको छ, हिजोको संसारिकमा हुँदाखेरि म अलिकति पनि चिसो खायो भने मेरो घाँटी लास्टै दुख्थ्यो होइन, मलाई टन्सिल हुन्थ्यो, त्यस्तो हुन्थ्यो। तर जुन दिनदेखि परमेश्वरको सन्तान भएँ होइन, एकचोटि म चिसो खाएको थिएँ र मेरो घाँटी चाहिँ पुरै बोल्नै नसक्ने भएको थियो। र मैले अन्य भाषा गरेँ, परमेश्वरमाथि हक उठाएँ, प्रार्थना गरेँ होइन। त्यसपछि परमेश्वरले 3 दिनमा परमेश्वरले मलाई निको पार्नुभयो। यसमा नि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो अर्को गवाई रहेको छ, मेरो औँलामा चाहिँ एक्कासी सुन्नियो होइन। र त्यो सुन्नेपछि यति पिप निस्क्यो, यति पिप निस्क्यो होइन, दिनभरि पिप निस्केको थियो। र बेलुका म राजु सरको घरमा गएको थिएँ र त्यस दिन पनि उहाँको हात भई परमेश्वरले मलाई चङ्गाउनु भयो। र यसमा पनि राजु श्रेष्ठ सरलाई नमन भन्न चाहन्छु। र भोलि बिहान उठ्दाखेरि परमेश्वरले मलाई भला चङ्गा पार्नुभयो। यसमा नि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो बाबाको गवाई पनि रहेको छ होइन। मेरो बाबा चाहिँ विदेशमा हुनुहुन्छ। एक दिन चाहिँ उहाँले अलिकति ड्रङ गरेर गाडी चलाउनु भएको थियो र उहाँ चलाउँदै हुन्थ्यो नि, पुरै उहाँको चाहिँ एक्सिडेन्ट भयो होइन। र त्यो गाडी चाहिँ पुरै कुच्चिएर पुरै के के भइसकेको थियो, बनाउनै नमिल्ने भएको थियो। तर मेरो बाबालाई चाहिँ अलिकति हातमा मात्र अलिकति चोट लागेको छ, त्यहाँबाट केही भएन। यसमा नि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसपछि पनि मेरो बाबालाई चाहिँ अब त्यही अब ड्रङ्क गरेर चलाएको भन्नेमा केस लागेको थियो र विदेशमा त अब त्यस्तो केसहरू त ठुलै हुन्थ्यो होइन, अब त्यसलाई त ठुलै मानिन्थ्यो। अनि त्यस केसमा पनि अब परमेश्वरको मुख भए पुलिसले चाहिँ यसलाई छोडिदिनुहोस् भन्ने भएछ। यसमा नि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। हामीले जति विश्वास गऱ्यौँ, जति आफ्नो मन परिवर्तन गऱ्यौँ, त्यति नै हाम्रो उद्धार हुनेछ, त्यति नै हामीमा परमेश्वरले कार्य गर्नुहुन्छ। त्यसैले आफ्नो विश्वासलाई, आफ्नो मनलाई दरिलो बनाउनुहोस्, परमेश्वरमाथि हरेक पर मन कनेक्ट गराउनुहोस्। यसमा नि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो र सम्पूर्णको गवाईले नि मलाई दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। परमेश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा।
परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। र पोखरामा हुनुहुने सर म्याम, कपनहाटमा हुनुहुने सर म्याम, उहाँहरू सबैलाई मेरो एक मुष्टमा नमन भन्न चाहन्छु। र यहाँ मैपी स्थानमा हाम्रो अगुवा sir ma'am, Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana ma'am र उहाँको पुरा फ्यामिलीमा पनि ईश्वरको फलभन्दा आशिष र मेरो नमन भन्न चाहन्छु। यहाँ रहनुहुने लिडर म्याम, सर म्यामहरूलाई पनि मेरो नमन भन्न चाहन्छु। ईश्वरको फलभन्दा आशिष बर्सिराखोस् भन्न चाहन्छु। र वाद्यवादनमा रहनुहुने सरहरूलाई पनि मेरो नमन भन्न चाहन्छु। र यहाँ आउनुभएका ईश्वरका सन्तानहरूलाई पनि मेरो म सुनिता श्रेष्ठको तर्फबाट नमस्कार भन्न चाहन्छु। र मैले ईश्वर चिने मेरो आफ्नै कारणले मलाई ग्रहण सँगै गराइदिनु भयो कल्पना प्रधान म्यामले, अनि राजु श्रेष्ठ सरले पनि पछि गराइदिनु भयो। उहाँहरूलाई पनि मेरो ईश्वरको फलभन्दा आशिष र नमन भन्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनु भयो मेरो मम्मी र दिदीले, र जसले मलाई सुसमाचार सुनाउनु भयो र मलाई यो मैपी स्थानसम्म मलाई ल्याएर परमेश्वर पिता चिनाउनु भयो, उहाँहरू सबैलाई ईश्वरको फलभन्दा आशिष र नमस्कार भन्न चाहन्छु। र ईश्वर चिने मेरो आफ्नै कारणले मलाई काम्ने छोप्ने रोग थियो, एकदमै केही खानै नहुने, एकदम माता आएको भनेर भनेको थियो। त्यो सबै यहाँ जुन दिन म यहाँ परमेश्वरको सन्तान भएँ त्यस दिनदेखि मैले सबै त्यो समस्याहरू सबै नासरतको मसीहको नाममा हट गराइदिनु भयो परमेश्वर पिताले। त्यो पितालाई करोड करोड धन्यवाद गर्छु म त्यसको नाममा। र मैले जुन दिनदेखि परमेश्वर पिताको सन्तान भएँ, आत्मा दिएँ मैले, पवित्र आत्मा परमेश्वर पिताले मेरो आत्मालाई पवित्र गराउनु भयो। त्यस दिनदेखि परमेश्वर पिताले मेरो घर परिवार जति पनि नराम्रो थियो, जति पनि व्यापार बिजनेसमा घाटा नोक्सानहरू भएको थियो, रुकावट भएको कामहरू थियो, सबै खुल्ला गराएर एकदमै भरिपूर्ण आशिष परमेश्वर पिताले दिनुभयो। पितालाई करोड करोड धन्यवाद गर्छु म त्यसको नाममा। र मैले छोरा मागेँ, मैले छोरा मागेँ त छोरा दिनुभयो परमेश्वर पिताले। पितालाई करोड करोड धन्यवाद गर्छु म त्यसको नाममा। र यो सबै हरेक पाइला पाइला पाइलामा पिता परमेश्वरले मलाई गवाई त दिनुभएको छ। हरेक कसैलाई टाउको दुख्दा नि चङ्गाइदिएँ ठिक भयो भन्नुहुन्छ। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म त्यसको नाममा। हाम्रै हातमा दिनुहुँदो रहेछ परमेश्वर पिताले शक्ति र सामर्थ्य। आत्मा हामीले परमेश्वर पितालाई दियौँ भने परमेश्वर पिताले हाम्रो हातमा शक्ति दिनुहुँदो रहेछ। हरेकलाई उद्धार गर्न सक्ने योग्यको परमेश्वर पिताले बनाउनु हुँदो रहेछ। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म त्यसको नाममा। र अस्ति यही कार्तिकको महिना हो, दसैँ अगाडि हो, मेरो देउरानी प्रेग्नेन्ट हुनुहुन्थ्यो, कार्तिकको डेट थियो।